हिजो भन्नुभयो भने त्यो त 23 गतेको घटनापछि घर घरबाट नेपाली जनता उठेको जनविद्रोह जनआन्दोलन हो भनेर भन्नुभयो नि त।
त्यही त रवि लामिछानेले भनेको कुरा फाइनलै हो भन्ने खालको तपाईँहरूको छ भने त
होइन, उहाँले जनतालाई जे भनिरहनु भएको छ, अब म नेतृत्व गर्ने जेनजीसँगै म छु, तर तपाईँहरूले भनिरहनु भएको छ नि रवि चुनाव उठे पनि जिते पनि न सांसद बन्न पाउँछ न मन्त्री बन्न पाउँछ भनेर भन्नुभयो।
होइन, हामीले भनेको हो कि सर, त्यो कानुनले भनेको भन्नु नि ल। त्यो कानुन चेन्ज गरे भने त तपाईँको अहिले चाहिँ बालेनकी दिदी अथवा आमा के प्रधानमन्त्री हुनुहुन्छ, रविकै दिदी आमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले कानुन चेन्ज गरेर आए भयो त। त्यो कानुन चेन्ज गर्ने र कानुन चेन्ज गर्ने कुरामा बाधा अहिले एमाले हो र होइन होला नि?
के भन्छ अहिलेको कानुनले? रवि चुनाव उठ्न पाउनुहुन्छ हुँदैन? उहाँ चुनाव जितेपछि सांसद बन्ने कि मन्त्री बन्ने प्रधानमन्त्री बन्ने बाटो रोक्छ?
होइन, त्यो त कानुनले त रोक्छ नि, कानुनले रोक्छ होला नि, कानुनले रोक्छ र त
के भन्छ अहिलेको कानुनले? तपाईँ कानुन व्यवसायी पनि हो, भन्नुहोस् त विपिन सर।
होइन। म कानुन व्यवसायी पनि हो र निर्वाचन ऐनले के भन्छ, नियमावलीले के भन्छ भने भ्रष्टाचार मुद्दा, सम्पत्ति शुद्धिकरण मुद्दा, यस्ता मुद्दा लागेका, सङ्गठित अपराध मुद्दा लागेका र अरू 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 पनि छन्, यो मात्रै छैन, यस्ता विशेष किसिमका मुद्दा लागेका मान्छे चुनावमा यो उठ्नै नपाइने गरी गर्नुपर्ने खासमा हुने, तर त्यो
त्यो निर्वाचन आयोगले अहिले निर्वाचन ऐन कानुन पनि संशोधन गरिरहेको छ भन्ने मैले सूचना पाएको
त्यसलाई अब उठ्नै नपाइने गरी कानुन संशोधन गर्न खोज्दैछ भन्ने कुरा मैले सुनिरहेछु, तर यो ड्राफ्ट मेरो हातमा परेको छैन।
हो।
पहिले चाहिँ उठ्न पाइन्थ्यो, जस्तै माधव नेपालको हकमा पनि त्यही हो, उठ्न पाइने तर उहाँ चाहिँ हुन नपाइने, त्यही हो। माधव नेपाल र रवि लामिछानेको हकमा एउटै हो फेरि।